मलाई ससुराले कोठादेखि बाहिर निकालेर बङ बङ कुटे। सुन्नुहोस् न मेरो मनको पीडा कति कहाली लाग्दो। मेरो श्रीमान मन्त्रमुग्ध हेरिराखे, नकुट्नु न पनि भनेनन्, कुट्दै गरेकोलाई छुट्याएनन् पनि। घरको लक्ष्मी हरे बुहारी त। यो चाहिँ एक ब्रेन ट्युमर भएर मृत्युसँग लडेर जित्नु भएको एक प्यारी बहिनीको जीवनको भोगाई, जो इन्डियाबाट हुनुहुन्छ, इन्डियाको दार्जिलिङको कार्साङकी खरसाङबाट हुनुहुन्छ, जसले चाहिँ आफ्नो मनको पीडा मलाई सुनाउनु भएको थियो। र जहाँसम्म म कोसिस गर्नेछु उहाँको पीडा उहाँले भने अनुसारले नै उहाँको जस्तो जस्ताको तस्तै ल्याउन सकौँ। संसारमा नि यो सासू भन्ने चिज या सासू भन्ने व्यक्ति, हुन त ऊ महिला हो, हुन त ऊ आमा हो, हुन त ऊ संसारको सर्वश्रेष्ठ प्राणी हो, हुन त ऊ सृष्टिकर्ता हो, तर खै किन किन सासू भएपछि ऊ यति धेरै कठोर र यस्तो धेरै ममताहीन कसरी हुन्छ, सोच्न पनि सक्दिनँ, अचम्म लाग्छ। यो सासू भन्ने जात त नि मेरो भोगाईमा स भनेको सताउन मात्रै जान्ने अनि सु भनेको चाहिँ सुनाउन मात्रै जानेको हुँदो रहेछ। मैले मेरो श्रीमानसँग नि 4 महिना, 4 वर्ष 4 महिना लभ गरेर मेरो माइती दाजु भाउजू सबैलाई त्यागेर बिहे गरेको। 4 वर्षको लभ, 4 वर्षको रिलेसनसिप मैले सबैलाई त्यागेँ, माइती पनि त्यागेँ, दाजुभाइ पनि त्यागेँ। हामी श्रीमतीहरू, हामी महिलाहरू त हामी दह्रो हुन्जेल सासूलाई मिसिन झैँ काम गरेर सबै थोक भ्याउन्जेल रहेछ। श्रीमानलाई एक श्रीमती शारीरिक रूपले, मानसिक रूपले, हरेक कुराले सन्तुष्टि दिउन्जेल मात्रै रहेछ। मेरो त भराभुर संसार छ भन्ने कहिले पनि नसोच, कहिले गर्व नगर। यी सम्बन्धहरू, यी नाताहरू मानौ सिन्दुरपट्टिको सम्बन्धहरू त नि आफू दह्रो हुन्जेल रहेछ। हामी कतिपय श्रीमतीहरूले अनुभव पनि गरेका छौँ नि, जब हामी कुनै बेला गलेका हुन्छौँ, श्रीमानज्यूलाई शारीरिक रूपले सन्तुष्टि दिन सक्दैनौँ, तब हाम्रो श्रीमानहरूले हामीसँग जबसम्म उसको सन्तुष्टि प्राप्त परिपूर्ति गराउन सक्दैनौँ तबसम्म श्रीमानले हामीसँग विवाद गरिरहन्छन्, रिसाइरहन्छन्। कसरी भनौँ श्रीमान नै सबै थोक हो भनेर? कसरी भनौँ श्रीमान सर्वश्रेष्ठ हुन्, आमा पछिको आमा हुन्, मेरो दिदी बहिनी माइती सारा मेरो श्रीमान हो भनेर कसरी भनौँ? जब एक रात सन्तुष्टि दिन नसक्दाखेरि कैयौँ दिनसम्म गिद्धले छिनो सिनो नुचे जस्तै नुच्ने गर्छन् मेरो श्रीमानले। एक दिन सन्तुष्टि दिन नसक्दाखेरि श्रीमानले चरित्रमा सिधै औँला उठाउँछन् अनि श्रीमान महोदय, तिमीलाई कसरी भनौँ कि तिमी मेरो सर्वश्रेष्ठ हौ, भगवान स्वरूप हौ, मेरो बुबाको दोस्रो रूप हो। समयसँगै मेरो जिन्दगीमा एक दिन कहाली लाग्दो दिन आयो। मलाई ब्रेन ट्युमर भयो। ब्रेन ट्युमर भयो। त्यसपछि मेरो जिन्दगी सारा भताभङ्ग भयो, केही रहेन। मैले सबै थोक गुमाएको दिन, जीवनसाथी, घर परिवार, सन्तानलाई टुहुरो बनाएको दिन म त्यो भन्छु। मेरो लागि रोग लागेको भन्नै सक्दिनँ, मेरो सबै थोक गुमाएको दिन भन्छु म त्यो दिन। याद छ, असारको 12 गते थियो। जब मलाई ब्रेन ट्युमर भयो तब म पागल जस्तै भएँ। मेरो धरती हल्लियो, संसार हल्लियो। तब मेरो श्रीमान अनि मेरो छोरी चारैतिर हस्पिटल धाउनतिर लाग्यौँ। हस्पिटलको खोजीतिर धाउन थाल्यौँ। डाक्टरले जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ, नभए ज्यानै जान सक्छ बिरामीको भन्ने कुरा गर्नुभयो। लगभग 6वटा हस्पिटल धाएर 6वटा हस्पिटलमा पुगेर चारैतिर चेकअप गरेपछि कहाँ मेरो रोग त पत्ता लागिसकेको थियो, तर कहाँ सस्तो हुन्छ त, कुन हस्पिटलले सस्तो गर्छ अपरेसन? मलाई त मेरो ज्यान जोगाउनुभन्दा, म बाँच्नुपर्छ भन्दा मलाई पैसा कसरी जोगाउने त? कुन हस्पिटलमा जाँदा सस्तो पर्छ त? कुन हस्पिटलमा जाँदा मलाई सहुलियत हुन्छ त? त्यतैतिर मेरो श्रीमान र म भौतारी, सानो मेरो 1.5 वर्षको बच्चा थियो क्या, छोरी छ, मेरो 1.5 वर्षको सानो बच्चालाई च्यापेर इन्डियाको बेङ्गलोर पुगेँ। त्यहाँ सरकारी हस्पिटलमा चाहिँ केही हदसम्म सस्तो उपचार गर्दो रहेछ। त्यसपछि उपचारको लागि प्रोसेस अगाडि भयो, अपरेसन गर्नको लागि। मेरो भगवान जस्तो दाई, मेरो भगवान जस्तो भाउजू, खै प्राय सुन्छु मान्छेहरूको, बिहे गरेपछि माइतीले हात टकटक्याउँछन् अरे, तर मेरो दाजु जो भगवानको रूप भएर आयो र मलाई मेरो बहिनीलाई जति लाग्छ, मेरो सारा सम्पत्ति बेच्नुपर्छ, घर बार सारा चिज बेच्नुपर्छ भने पनि म बचाउँछु, उपचार गर्नुपर्छ, अपरेसन होस् भन्यो। मेरो दाजुले सम्पूर्ण खर्च दियो क्या। तर त्यो अपरेसन गराउँदाखेरि चाहिँ मेरो ससुराको अलिकति खर्च भएको थियो, मेरो श्रीमानसँग त पैसै थिएन, मेरो आमाज्यूको अलिकति खर्च भएको थियो क्या। सबैले त्यति दिएछन् जे होस् है। हुन त सम्पूर्ण खर्च मेरो सम्पूर्ण खर्च त मेरो दाइले गर्नुभएको थियो। तर मलाई अपरेसन गरेको 2 दिनपछि जब मेरो सासूले मेरो सन्तान बोक्नु पर्यो भनेर, उसको पनि त खुन थियो नि, उसकै नातिनी त थियो नि हैन। मेरो सासूले त्यो नातिनी बोक्नु पर्यो भनेर, नातिनीको हेरविचार गर्नु पर्यो भनेर अपरेसन गरेको 4 दिनपछि मेरो सासूले मलाई किचकिच गर्न सुरु गर्यो। कसको बाउको ऋण खाएको छु, कोही बेडमा तन्द्रङ्ग परेर लड्ने, अनि मैले चाहिँ अर्काले निकालेको ग्याल ग्याल निकालेको सन्तानको गु सोर्नुपर्ने, मुत सोर्नुपर्ने भन्दै जब सासूले वचन लगायो, आफू अशक्त नसक्दाखेरि, आफू पीडामा हुँदाखेरि जब कसैले वचन लाउँछ नि, त्यो व्यक्तिले त्यतिखेर लगाएको वचन चाहिँ काँडा जस्तै हुँदो रहेछ क्या। किनकि अब सकिँदैन नि त, ब्रेन ट्युमर जस्तो अपरेसन गरेर निकालेको मलाई 4 दिनमा ससुराले वचन लगायो। मेरो बुढेसकालमा राखेको पैसा धरी सकियो, सासूले वचन लगाइन्। मेरी छोरीले कति दुःख गरेर थुपारेको यसको उपचारमा सकियो। मेरो छोरीको पसिना खोलामा बग्यो। कोही केही बोलेन, श्रीमान पनि केही बोलेनन्, चुपचाप लागेर सहे। मेरो सासूलाई मेरो सन्तान चेप्नुमा 100 किलोको ढुङ्गा बोक्नु जति भएको थियो मेरो 1.5 वर्षको सन्तानलाई बोक्दाखेरि। त्यस्तै भयो नि। त्यसपछि अपरेसन भइसकेर डिस्चार्ज दियो, घर आएँ। घर आएपछि सासूले भाँडा ठटाउँथ्यो किचनमा, मलाई पकाएर जाउली दिनुपर्छ भनेर। भाँडा फ्याँक्थ्यो, सामान फ्याँक्थ्यो, ससुरासँग बाजे जस्तो गर्थ्यो, सराप्ने गर्थ्यो बाहिर बसेर। मलाई अनुभव हुन्थ्यो क्या, मेरो सासूले मेरो लागि गरेको व्यवहार हो, मैले काम नगर्न नसक्दाखेरि गरेको व्यवहार हो। त्यसपछि अलिक तङ्ग्रिएँ, 1 महिना मात्रै भएको छ ब्रेन ट्युमरको अपरेसन गरेको, अलिक तङ्ग्रिएँ। मैले सोचेँ सासूलाई पनि गाह्रो हुन्छ, बुढाबुढी मान्छे, ढाडको प्रब्लम थियो, ससुरालाई भनेको बेलामा खानपिन चिया पानी नास्ता पानी दिन सक्दैन, मैले गर्नै पर्छ जस्तो लाग्थ्यो। अनि सकि नसकी उठेर पकाउँथेँ क्या। ब्रेन ट्युमरको अपरेसन गरेको मान्छे म 4 बजे राति उठ्थेँ। म उठेको 1 घन्टा पछिदेखि मेरो ससुराले किचकिच सुरु गर्थे क्या। आइमै भन्दा पनि डेन्जर थिए ससुरा बुवा। उनको चाहिँ चित्त नबुझाइ चाहिँ उनको पैसा मेरो उपचारमा खर्च भयो भनेर। अनि 2 महिना जस्तो भएको थियो क्या, मेरो श्रीमानले आज बजारतिर जाउँ है, केही सामान किन्नु छ भने नि। अनि छिट्टो छिट्टो उठेर काम धन्दा सके। बिरामी मान्छे कस्तो गाह्रो हुन्थ्यो मलाई। मलाई डाक्टरले भनेको थियो क्या, धेरै भारी नउठाउनु, धेरै टेन्सन नलिनु, मानसिक टेन्सन लिनु हुँदैन, तनाव लिनु हुँदैन, दिमागलाई प्रेसर हुनु हुँदैन, शारीरिक रूपले केही काम गर्नु हुँदैन, आराम गर्नुपर्छ, यत्रो डेन्जर अपरेसन गरेको मान्छे भनेको थियो क्या। तर यी रुल्सहरू मैले कुनै फलो गर्नै पाइनँ, कुनै फलो नै गरिनँ। अनि मलाई श्रीमानले जब घुम्न जानु छ या काम छ जुन जानुपर्छ है भनेपछि मैले सबै काम सकेर गएँ क्या। तर त्यो दिन आउन अलिकति ढिलो भएको थियो। हुन त घरमा केही काम गरिएको थिएन, चुलो पनि बालिएको थिएन, केही पाकेको थिएन। साथ साथ परेर झमक्कै भयो आउँदा आउँदा। तब सासू बम जस्तै फुलेको थिइन्। ससुराको उयो हो, लोग्नेसँग लठारिन पाएदेखि, लोग्नेसँग टाँसिन पाएदेखि मात्रै खुसी हुने गति छाडीको खानदान भन्दै जब मेरो श्रीमानले मलाई वचन लाए। धेरै असहाय भयो मलाई त्यो ससुराको वचनले क्या, धेरै असहाय भयो। त्यत्रो अपरेसन गरेको मान्छे। त्यति नै भयो। मैले चुपचाप लागेँ, केही बोलिनँ। छोरीलाई ती आफ्नो बेडमै राखेँ। अनि छोरीलाई बेडमै राखेर म गएँ किचनमा, खानासाना बनाएँ, सबैलाई खान दिएँ। अनि म आफ्नो रुममा गएँ क्या। मेरो जिन्दगीको सबैभन्दा डेन्जर कहाली लागेको रात, कहाली लाग्दो रात र म जिन्दगीमा जिउँदो विधवा भएको दिन। मेरो श्रीमान हुँदा हुँदै पनि मैले सिन्दुर पोते सारा चिज फालेको दिन। मानौ एउटा श्रीमतीको लागि हो, म भन्छु म जिउँदो विधवा हो। त्यो दिन म जिउँदो विधवा भएँ, जिउँदो विधवा। म मेरो छोरी लिएर जब रुममा गएँ, बिरामी मान्छे, दबाई खाएँ, ढल्किएँ। मेरो श्रीमानलाई मेरो ससुराले बोलाए। तब सासू ससुरा भएको रुममा मेरो श्रीमान गए। गए नि आधी घन्टा जस्तो बसे त्यो रुममा। तर जब त्यो रुमबाट आए तब मलाई मेरो श्रीमानले रुममा छिर्ने बित्तिकै, ए फलानी गति छाडेकी छोरी, बेस्या, रन्डी, यस्तो चिजले मलाई सम्बोधन गरे। विवाद पनि केही भएकै छैन श्रीमानले। तब ससुरा कुदेर आए क्या। ससुरा कुदेर आएर मेरो यो यहाँ पछाडिको भागमा यसरी समातेर घिसारे मलाई। मलाई मेरो ससुराले यो कपालमा समातेर जब मेरो ससुराले मेरो रुमदेखि बाहिर बरन्डासम्म ए फलानाकी गति छाडी छोरी भन्दै घिसार्दै लात्तै लात्ताले जहाँ मेरो ट्युमरको अपरेसन गरेको थियो त्यहीँ लात्तै लात्ताले कुट्दै मलाई ससुराले कोठादेखि बाहिर निकालेर बङ बङ कुटे। सुन्नुहोस् न मेरो मनको पीडा कति कहाली लाग्दो। मेरो श्रीमान मन्त्रमुग्ध हेरिराखे, नकुट्नु न पनि भनेनन्, कुट्दै गरेकोलाई छुट्याएनन् पनि। घरको लक्ष्मी हरे बुहारी त। तर मेरो श्रीमानले मेरो पेटमा लात्तै लात्ताले कुटे। हामी छोरी मान्छे त काम गर्न सकुन्जेलको मिसिन रहेछौँ। बच्चा जन्माउने एउटा मिसिन हो, काम गर्ने मिसिन हो। काम गरिराखेर सासूलाई खुसी बनाउनु पर्ने अनि छोरामा छोरा छोरीमा छोरी जन्माएर उनको वंश धान्नुपर्ने हामी छोरी।
हामी त बिहेपछि श्रीमानको आत्मसन्तुष्टि पार्ने एउटा साधन, सासूको काम गर्ने मिसिन, ससुराको वंश चलाउने र वंश जन्माउने, उसको उपाधिलाई अगाडि बढाउने एउटा साधन रहेछौँ छोरी मान्छे। त्यस्तै लाग्यो। बहुत कुट्यो मलाई, केही बोलेन। मेरो ससुराले कुटेर त्यही आँगनमा लछार पछार पारेर छोडे। छेउमा बसेर सासू उपर खुटी लाएर हेरिन्। मेरी आमाजु हात बाँधेर लाग्दैछ कि फिल्म हलमा कुनै फिल्म चल्दैछ, त्यसरी नै हेरिन्। मेरो श्रीमानले लाग्दैछ कुनै सुपर डुपर हिटको फाइट हेर्दैछन्, त्यसरी नै हेरिरहे। कोही भएनन्। सासू, आमाजु, ससुरा, श्रीमान कोही भएनन्। मेरो 1.5 वर्षको बच्चा भित्र ढोकामा उभिएर रोइरहेको, मलाई हेरिरहेको। आमाको आँसु बुझ्ने त सन्तान त हुन्छ नि होइन? रोइरहेको, कोही भएन। फेरि ससुरा कुटेर गए। तब श्रीमानले फेरि तथा नाम गाली गर्यो, मेरो भाइलाई पनि गाली गर्यो, मलाई पनि गाली गर्यो। उज्यालो भएपछि राति नै मेरो श्रीमानले तेरो बहिनी लैजा, म अब राख्न सक्दिनँ, तेरो बहिनी गति छाडी हो, तेरो बहिनी लैजा कि मार्दिम भन्यो। मेरो श्रीमानलाई मेरो दाजुले ठिकै छ म लान्छु, उज्यालो हुन देऊ। उज्यालो भएपछि मेरो दाजु मलाई गाडी लिएर लाग्छ कि बेहुली दुल्हन फर्काउन लगे जस्तै गरेर लग्यो मेरो दाजुले। मेरो दाजुले मेरो इज्जतको लागि, मेरो ज्यानको लागि, मेरो खुसीको लागि केही कसर छोडेन। मेरो दाजुले मलाई त्यहाँबाट लग्यो नि, लग्यो। तर अहिले चाहिँ बुझ्दाखेरि चाहिँ मलाई 6-6 महिनामा फलोअपमा लानु पर्थ्यो क्या, बाचुन्जेल ब्रेन ट्युमरको हो नि त। र मेरो त्यो ट्युमरको अपरेसन गरेको हुनाले मैले दोस्रो सन्तान पनि अब जन्माउन सक्दिनथेँ, त्यो पनि रहेछ। र यी सबै कुराहरू चाहिँ जब सासूलाई ससुरालाई याद भयो, अब यो केही गर्न योग्य छैन, हाम्रो लागि कहीँ कतैको छैन है, यो खोक्रो हो, न यसले बच्चा पाउन सक्छ, न हामीलाई कामले खुसी बनाउन सक्छ, न तेरो सन्तुष्टि पुरा गर्न सक्छ अब यसले भन्ने भएर सबैले बसेर मिटिङ गरेछन्। अनि त्यो नाटक नौटङ्की, त्यो पिटाई, त्यो सबै थोक महाभारत तयार गरिएछ मलाई त्यस घर र मेरो श्रीमानको जिन्दगीबाट निकाल्नको लागि। कोही हुँदैन रहेछ यो संसारमा हामी छोरी मान्छेको। अनि हामी श्रीमान, सासू, मेरो घर, मेरो परिवार भनेर आफ्नो रोगलाई, शरीर, स्वस्थ शरीरलाई पनि रोगी बनाउँछौँ। उनीहरूको जिन्दगीको लागि, उनीहरूको खुसीको लागि हर प्रयास गर्छौँ। श्रीमानको सन्तुष्टिको लागि गलेर लखतरान भएको शरीरलाई पनि जस्ताको तस्तै मसँग पावर छ, शक्ति छ, म तिमीलाई भरपुर सुख दिन सक्छु है भन्ने जस्तो गरेर तयार हुन्छौँ। हाम्रो न श्रीमान आफ्नो, न सासू आफ्नो, न ससुरा। त्यो सासूले जब एउटी महिला भएर एउटा पुरुष जो ससुराले पिटिरहँदा पनि हेरिरखिन्, कसरी सहन सकिन हौ? आखिरी छोरी त उसको पनि छ, छोरी दिनदिनै ठुली हुँदैछ, भोलि मेरो छोरीले पनि भोग्यो भने कस्तो हुन्छ? यो पीडा त मेरो छोरीलाई पनि आउँछ, आउन सक्छ भन्ने त्यो सासूले सोचेन। श्रीमान अब यसले मलाई आत्मा सन्तुष्टि दिन सक्दिन है भन्ने भएपछि उसको जिन्दगीबाट निकाल्यो। हुँदा हुँदा त्यो नामर्द थुक्क त नामर्दलाई, थुक्क त सासू भनाउँदैलाई उसको सन्तानधरी लैजा, म राख्न सक्दिनँ त जस्तो छोरी, जस्तो आमा त्यस्तै छोरी, तेरो रोग जस्तै तेरो छोरीको पनि त रोग आउला नि, मैले त्यति बेला कहाँबाट ल्याउने फेरि, लैजा तेरो छोरी पनि भन्यो।
मैले मेरो छोरी पनि टिपेर त्यहाँबाट हिँडेँ। म जिउँदो विधवा, म श्रीमान भइकन पनि सिन्दुर पोते चुरा सबै फ्याँकेको मान्छे, त्यसकै आँगनमा फ्याँकेँ अनि आएँ। मलाई जब ससुराले लात्तले ट्युमरको अपरेसन गरेकै ठाउँमा जब हान्यो, तब पनि श्रीमानले चुपचाप लागेर हेर्दा मलाई लाग्यो अब सिन्दुर पोते फाल्न पर्छ। म जिउँदो विधवा, मैले सिन्दुर पोते फालिदिएँ। त्यसकै आँगनमा फालेर अहिले माइतीमा बसेको छु। एक दिन तँलाई गरेर देखाउँछु, हेर्दै गर, तैँले कमजोर ठानेको छस्, कमजोर नै ठुलो ताकत हो मेरो। तँलाई हरेक दिन थाप्लो ठोक्ने बनाउँछु। त अपराधीले जतिवटा बिहे गरे पनि तेरो घरबार कहिले हुँदैन, लेखेर राख।